ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। आज कसैलाई केही सोध्ने इच्छा छ भने भन्नुहोस् है, त्यसमा मिसाएर हामी सुरु गरौँला। कसैको विशेष केही सोध्नु इच्छा छ कि? तयोर्विरोधो यमुपाधिकल्पितो न वास्तवः कश्चिदुपाधिरेषः। ईशस्य माया महदादिकारणं जीवस्य कार्यं शृणु पञ्चकोशम्। उपाधि नभइकन कुनै पनि काम हुँदैन। कुनै कार्य कुनै काम गर्नु पर्यो भनेदेखि उपाधिको आवश्यकता पर्दछ। उपाधि नभइकन काम हुँदैन, दुईटा नभई काम हुँदैन। एउटा संसारको सृष्टि दुईटाबाट हुन्छ, प्रकृति र पुरुष। पुरुष ब्रह्म हो भने प्रकृति पञ्चमहाभूत आदि मूल प्रकृति छँदैछ। यसरी सृष्टि हुन्छ। त्यो सृष्टि हुँदाखेरि ब्रह्म चाहिँ नि कर्ता भोक्ता परमात्मा केही पनि होइन, तापनि उपाधिलाई साथ लिएर ब्रह्मले उपाधिलाई प्रकाशित गरिदिन्छ। पहिला प्रकाशित गर्नु पनि त एउटा कर्म हो नि भन्ने प्रश्न पनि उठ्न सक्छ। ब्रह्मले प्रकाशित गर्ने होइन, ब्रह्मको अस्तित्वले गर्दाखेरि सबै वस्तुहरू प्रकाशित भइरहेका हुन्छन्। कुनै सूर्यले कसैलाई उज्यालो तपाईँको सबै घर घरमा गएर उज्यालो दिने परे होइन, दिए होइन, सबै वस्तुलाई उज्यालो प्रकाशहरू घामहरू दिएको होइन। सूर्यको आफ्नो स्वरूप हो, स्वभाव हो, ऊ प्रकाशित भइरहँदाखेरि सारा वस्तुहरू प्रकाशित भइरहेका हुन्छन्, देखा परेका हुन्छन्। त्यस्तै ब्रह्म सर्वत्र व्याप्त भएर प्रकाशित आफू स्वयं अस्तित्वमा रहेको हुनाले ब्रह्मको अस्तित्वले गर्दाखेरि सारा वस्तुहरू हामीलाई प्रकाशित भए झैँ लाग्दछ, जुनसुकै वस्तु पनि। अब ईश्वर जीव ईश्वर, यहाँ जगत जीव र ईश्वर यहाँ छ, जगत छ, जीव छ, ईश्वर छ। वेदान्तमा तिनवटा कुरा बताइन्छ। के के भन्दाखेरि जीव, जगत र ईश्वर। एउटा संसारको सृष्टि गर्नेवाला ईश्वर छ, ईश्वरले सृष्टि गरेको जगत छ। हामीले तीन चिज देख्यौँ अहिले, जीव, जगत र ईश्वर। यो तिनवटा चिज हामीले देख्यौँ, थाहा पायौँ छ भनेर वेदान्तले यो कुरो बताइरहेको छ। यो तीन चिजमा पनि ब्रह्मभन्दा भिन्न कुनै पनि वस्तु छैन, एउटै ब्रह्म मात्रै छ भनेर वेदान्तले बताइरहेको छ। अब ईशस्य माया महदादि कारणम, ईश्वरको चाहिँ उपाधि भनेको त्यो महदादिको कारण स्वरूप भएको जो माया हो, त्यही नै उसको माया नै उसको उपाधि हो।
उपाधि नभइकन कसैले पनि काम गर्न सक्दैन, उपाधिद्वारा नै काम गर्नुपर्छ। करण, वेदान्तको के व्याकरणको भाषामा करण भनिन्छ। साधन, कुनै विद्यार्थीले जाँचमा गएर लेख्नु पर्यो भनेदेखि उसको लेख्ने साधन भनेको कलम हो। किसानले खेतपातीमा गएर काम गर्नु पर्यो भनेदेखि उसका कुटा कोदालाहरू हुन् भने जस्तै काम गर्ने साधन। ईश्वरको पनि काम गर्ने साधन छ, जीवको पनि काम गर्ने साधन छ। ईश्वरको साधन के हो भन्दाखेरि महदादि जो छन्, महदादिको पनि कारण स्वरूप भएको माया, माया चाहिँ ईश्वरको उपाधि हो। अनि जीवको चाहिँ उपाधि चाहिँ नि पञ्चकोश उपाधि हो। अहिले हामीले पञ्चकोशलाई राख्यौँ यहाँ। वेदान्तमा अरू पनि उपाधि मानिन्छ, अन्तःकरण रूपी उपाधि मानिन्छ, अविद्या रूपी उपाधि मानिन्छ। यहाँले पञ्चकोशलाई लियौँ हामीले। यहाँ वेदान्तले यसमा लिइरहेको छ। जीवस्य कार्यम शृणु पञ्चकोशम, ईशस्य माया महदादि कारणम जीवस्य कार्यम शृणु पञ्चकोशम। ईश्वर किन सर्वज्ञ भयो, किन सर्वशक्तिमान भयो, किन संसारको सृष्टि गर्न सक्नेवाला, पालन गर्न सक्नेवाला र संहार गर्न सक्नेवाला बन्यो ईश्वर किन? जीव त्यो किन हुन सकेन? यद्यपि जीव र ईश्वरको लक्ष्यार्थ एउटै हो, वाच्यार्थमा फरक छ। वाच्यार्थमा ईश्वर भनिन्छ, भगवान भनिन्छ, पूजा गरिन्छ ईश्वरलाई, उसको उपाधि छुट्टै छ। जीवको चाहिँ उपासक हो, पूजा गर्नेवाला हो यो, यसको उपाधि पञ्चकोश छ। अब एउटै ब्रह्म हुँदा हुँदै पनि लक्ष्यार्थमा जीव र ब्रह्म के जीव र ईश्वर एउटै ब्रह्म हुँदा हुँदै पनि वाच्यार्थमा यी दुईटाको भेद छ, व्यवहारमा यी दुईटाको भेद छ। जब जीव र ईश्वर भन्छौँ हामी द्वैतलाई स्वीकार गरिसकेका हुन्छौँ। द्वैतलाई स्वीकार गरिसकेपछि ईश्वर सर्वज्ञ नै हो, सर्वशक्तिमान नै हो, जीव अल्पज्ञ नै हो र अल्पशक्तिमान नै हो। यो वाच्यार्थ हो। लक्ष्यार्थमा चाहिँ जीवको पनि लक्ष्यार्थ चेतन स्वरूप आत्मा हो, ईश्वरको पनि लक्ष्यार्थ चेतन स्वरूप आत्मा हो। आत्मा आत्मा एउटै हो, ज्योति ज्योति स्वयं ज्योति, यो चाहिँ ब्रह्म ज्योति हो। लक्ष्यार्थमा ईश्वर र जीवको भेद छैन। त्यो त हुने हो, त्यो स्थितिको कुरा भयो। त्यो ब्रह्मज्ञानको स्थितिको कुरामा पुगेपछि यी कुरा चाहिँ जीव र ईश्वरमा भेद छैन भन्ने कुरा हो। जबसम्म ब्राह्मी स्थितिमा रहँदैनौँ तबसम्म त जगत पनि छ, जीव पनि छ, ईश्वर पनि छ, संसार सबै सृष्टि छ, पालन छ, संहार छ, सुख छ, दुःख छ, तेरो मेरो सबै छ। यसैले हामीले यो छ भन्ने कुरो चाहिँ बताइरहनु परेन, हामीलाई थाहा भएको कुरो हो। तपाईँलाई थाहा छ ईश्वर छ भन्ने कुरो, ईश्वर हामी भगवानका भक्त हौँ भन्ने कुरो, संसार छ भन्ने कुरो हामीलाई थाहा छ, यो यहाँ बताइरहनु जरुरी छैन। तर यही नबताइकन हुँदैन, किनकि ब्रह्मको बारेमा त बताउने कुरै छैन। ब्रह्म त उसको गुणै छैन, निर्गुण हो, उसलाई के भनेर बताउने? ब्रह्मको कुनै आकारै छैन, ब्रह्म यस्तो छ भनेर के गरी बताउने? आकारै छैन, निराकार हो, निर्गुण हो। अनि ब्रह्म शब्दको विषय होइन, वाणीको विषय होइन, कसरी बताउने? बताउन सकिँदैन। त्यसैले बताउन सकिँदैन ब्रह्मलाई। अब बताउने भने पनि, जे जे भने पनि जम्मै कहाँ हो त? व्यवहारिक सत्तामा मात्रै हो, पारमार्थिक सत्तामा बताउने काम बन्द। जहाँ गएर ब्राह्मी स्थिति मात्र हुन्छ, अनुभव मात्र हुन्छ।
जब बताइरहन्छ भने हामी व्यवहारमै छौँ, भेदमै छौँ, द्वैतमै छौँ। अब हामीले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि ईश्वरको चाहिँ माया, ईश्वरको चाहिँ उपाधि माया रहेछ, हाम्रो चाहिँ उपाधि पञ्चकोश रहेछ। पहिला यसलाई बुझिहालौँ। त्यसै कारणले हामी ईश्वर सर्वज्ञ भएको रहेछ, हामी अल्पज्ञ भएका रहेछौँ। उपाधि नभइकन हामी बस्न सकेनौँ, जीव पनि बस्न सकेन उपाधि नभइकन, ईश्वर पनि बस्न सकेन उपाधि नभइकन। हाम्रो उपाधि पञ्चकोश भयो। पञ्चकोशको बारेमा बारम्बार चर्चा भइरहेको छ। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यी पाँचवटा कोषहरू नै हुन्। अनि थूल सूक्ष्म कारण भएर भन्छौँ हामी। थूल शरीर चाहिँ अन्नमय कोष हो, थूल शरीर चाहिँ अन्नमय कोष हो। अनि सूक्ष्म शरीर चाहिँ प्राणमय, मनोमय र विज्ञानमय, यो तिनवटा कोष चाहिँ नि सूक्ष्म शरीरको हो। अलिकति नयाँ कुरा जस्तो पनि लाग्छ कसैलाई। अन्नमय कोष चाहिँ थूल शरीर हो भन्ने कुरो चाहिँ थाहा छ। सूक्ष्म शरीर चाहिँ कुन कोष हो भन्यो भने कुन भन्ने होला, एउटालाई भन्ने होला, एउटा भनेर पुग्दैन। यहाँ सूक्ष्म शरीर भनेको प्राणमय, मनोमय र विज्ञानमय कोष नै के हो? यो सूक्ष्म शरीर हो। अनि कारण शरीर चाहिँ आनन्दमय कोष हो। कारण शरीर चाहिँ आनन्दमय कोष हो। पञ्चकोश पनि सकिए, तीन शरीर पनि सकिए। थूल सूक्ष्म कारण यसरी तिनवटा विभाजित भइरहेका छन्। यी सबै उपाधि छन्। ईश्वरको साधन एकदम गतिलो छ। कर्तुम अकर्तुम अथवा कर्तुम जे पनि गर्न सक्छ मायाले। अघटित घटनापट्टि यसी माया, जुन कुरो हुन सक्दैन भनेर मान्छे भन्छन्, त्यो कुरो गराएर देखाइदिने काम नै माया हो। जुन कुरो हुनै सक्दैन, यो कुनै हालतमा हुन सक्दैन भनेर कसैले भन्छ भने मायाले के गरिदिन्छ? त्यो कुरो हुन नसक्ने कुरालाई पनि गराएरै देखाइदिन्छ उसले। देखाइदिने नामै के हो? माया हो। त्यसैले ईश्वरको उपाधि अत्यन्त बलियो छ। बलियो भएको हुनाले, जे पनि गर्न सक्ने भएको हुनाले, अत्यन्त समर्थशाली भएको हुनाले ईश्वरले संसारको सृष्टि गर्छ। के द्वारा? कल्पनाद्वारा। वेदान्तले त संसार सृष्टि त कल्पनाद्वारै भन्छ। अरू अरू शास्त्रले अरू अरूद्वारा भन्छ होला, आजको विज्ञानले पनि अर्कै किसिमले भन्छ होला। तर वेदान्त चाहिँ के भन्छ भन्दाखेरि यो संसारको सृष्टि केवल कल्पनाद्वारा भइरहेको छ भनेर सिद्ध गर्छ। अब हामीले विचार गर्नुपर्ने यो उपाधि ठुलो रहेछ र ईश्वर सर्वज्ञ भयो, सर्वशक्तिमान भयो, जे पनि गर्न सक्ने, कसैलाई आशीर्वाद पनि दिन सक्छ, कसैलाई श्राप पनि दिन सक्छ, जे पनि गर्न सक्छ, लाग्छ पनि, शक्ति छ उसित। तर जीवको नि है, जीवको चाहिँ उपाधि असाध्यै सानो। यही पाँचै कोष त हो, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय का यो चाहिँ नि पाँच कोष नै के हो? जीवको उपाधि हो। अज्ञान पनि उसको उपाधि हो, ऊ आफै अज्ञानमा छ। उपाधि अज्ञान रूपी उपाधि हो, अन्तःकरण रूपी उपाधि हो जीवको, यस्तो बताइन्छ वेदान्तमा। जस्तो उदाहरणको लागि एउटै आमाका छोरा, दुईटा छोरा रहेछन्, अनि एकै दिन जन्मेछन् दाजुभाइ जुम्ल्या, एउटै स्कुलमा पठन पाठन गरे, खाना एउटै खाए, पढाइ पनि सक्यो, काम गर्ने सिलसिलामा काम गर्न थाले। काम गर्दै जाँदाखेरि एउटा भएछ ड्राइभर, एउटा भएछ पाइलट। हेर न, एउटा भएछ ड्राइभर, एउटा भएछ पाइलट। एउटा ट्याक्सी चलाउन थाल्छ, एउटा प्लेन चलाउन थालेछ। अनि अब कसैलाई बाहिर विदेशतिर घुम्न जान मन लाग्यो, Europe, America, Africa, German, Japan, कहाँ विदेशतिर घुम्न जान मन लाग्यो, उपाधि ठुलो हुनेवालाले चाहिँ लान सक्छ। पाइलटले उसँग उपाधि प्लेन छ, प्लेन रूपी उपाधि भएको हुनाले उसले खुरुक्क आफ्ना बाबुआमालाई प्लेनमा उपाधिमा हालेर लिएर खुरुक्क जान सक्छ, सुइँ हलाएर एक दुई दिनभित्रै उसले कहाँ जानुपर्ने हो ऊ त्यहाँ पुर्याउन सक्छ। तर अर्को छोरो चाहिँ सक्दैन। किन भन्दाखेरि अर्को छोरोको उपाधि सानो छ, ऊ त ड्राइभर हो, ट्याक्सी चलाउँछ, उसले के गर्नु, उसले ट्याक्सीमा आएर के हुन्छ, सहर घुमाउला, खुब खुब घुमाए आफ्नो देश घुमाउला, त्यसमाथि पनि समुद्र तर्नु पर्ने छ भने त काम छैन, उपाधि सानो भयो। हो, त्यस्तै यहाँ पनि उपाधिले काम गरिरहेको छ। हामीलाई उपाधि भएकोले गर्दाखेरि ठुलो सानो देखिया छ भन्ने कुरो पहिला सिद्ध गर्नु परेको छ र यो उपाधि हटाएपछि ठुलो सानो भन्ने कुरो छैन है भनेर देखाउनु परेको छ। पहिला अध्यारोप गर्नु परेको छ, त्यसपछि अपवाद गर्नु परेको छ। वेदान्त भनेकै अध्यारोप र अपवाद हो, यो विचार गर्नु होला सबभन्दा पहिले। वेदान्त भनेको के हो? अध्यारोप हो, पहिला अध्यारोप हो अनि अपवाद हो। अध्यारोप चाहिँ भइरहेकै छ, हामीले गरिनु पर्दैन, अनादिकालदेखि अध्यारोप भइरहेको छ। के अध्यारोप भएको छ भन्दाखेरि म जीव हुँ, म कर्ता हुँ, म भोक्ता हुँ, म प्रमाता हुँ, अथवा अहिले यही शरीरमा आउँदाखेरि पनि म मनुष्य हुँ, अथवा म जातिमा जाने भने म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, वैश्य भन्ला कसैले, शूद्र हुँ भन्ला कसैले, कसैले यही शरीरलाई लिएर उपाधि स्त्री हुँ भन्ला, कसैले पुरुष हुँ भन्ला, उपाधि त हो भनिरहेको छ। कहिले बालक छु भन्ला, कहिले यो म जवान छु भन्ला, कसैले म प्रौढ, कसैले म वृद्ध भएँ, म धनी छु भन्ला, कसैले म विद्वान छु भन्ला। यी सबै उपाधि उपाधि बटुल्या छ जम्मै। यही उपाधिलाई लिएर हामी काम गरेका छौँ, व्यवहार चलाइरहेका छौँ उपाधिद्वारा। हामीले पनि यही उपाधिलाई लिएर काम गरेका छौँ, व्यवहार चलिरहेको छ। ईश्वरले पनि त्यही मायालाई उपाधि लिएर संसारको सृष्टि पनि गरेका छ, संहार पनि गरेका छ, पालन पनि गरेका छ, अवतार पनि लिन्छ, बेला बेलामा विभिन्न किसिमका अवतारहरू लिन्छ, कसैलाई मार्छ, कसैलाई आशीर्वाद दिन्छ, सारा काम गरिरहेकै छ, उसले काम पनि गरिरहेको छ। यो सृष्टि चलाउने प्रक्रिया हो, चलाउने तरिका हो। यो वेदान्तले यो बताउँछ। एउटै ब्रह्म हो। अब अलि माथिको कुरा बुझ्नुहोस्, एउटै ब्रह्म हो, एउटै ब्रह्म नै एकोहम बहुश्याम, एउटै ब्रह्म, म एउटा मात्रै छु, धेरै भएर लीला गर्छु भन्ने जो इच्छा प्रकट हुन्छ, इच्छा प्रकट हुने बित्तिकै, इच्छा हुने बित्तिकै त्यो चिन्ह मात्र ब्रह्ममा चैतन्यता आउँछ। चिन्ह मात्र एउटा कुरो, चैतन्यता अर्को कुरो। उस्तै उस्तै जस्तो लाग्छ हामीलाई, उस्तै उस्तै जस्ता हुनु हुन चाहिँ, तर उस्तै उस्ता भए तापनि हात्ती र हात्ती छाप चप्पल जस्ता चाहिँ हुन्। बलियो भन्दाखेरि त्यसो भन्छन् नि, हात्ती हात्ती जस्तै बलियो छ, हात्ती छाप चप्पल भने जस्तै। कहाँ हात्ती कहाँ हात्ती छाप चप्पल एउटै हुन्छ त? हुँदैन। त्यस्तै चिन्ह मात्र र चैतन्यता पनि एउटै हुँदैन, याद गर्नु। स्पन्दन रहित चिन्ह मात्र हो भने स्पन्दनले सहित चैतन्यता हो। अब एउटा छु धेरै भएर लीला गर्छु भन्ने स्पन्दन भयो, हुने बित्तिकै अब उसमा के भयो? चैतन्यता आयो, मन खडा भयो। मन खडा हुने बित्तिकै उसले आफूलाई बिर्स्यो, अर्को वस्तुको कल्पना गर्न थाल्यो, अर्को वस्तुको कल्पना गर्न थाल्यो। त्यो मनले बाहिर प्रवृत्त हुने बित्तिकै सारा द्वैत प्रपञ्चहरू खडा हुन थाले। त्यही मनले द्वैत प्रपञ्च खडा हुन थाले, दृश्य खडा हुन थाले। त्यहाँ मन बाहेक केही पनि छैन, खडा भएको चाहिँ मन मात्रै हो। स्पन्दन हुने बित्तिकै मन खडा भएको हो, अरू केही खडा भएको चाहिँ छैन। तर मनले कल्पना गर्यो, कल्पना, मनको कल्पना, कल्पना भनेको कुरो कहीँ साँचो हुन्छ र? साँचो त हुँदैन। तपाईँले कल्पना गर्नुभयो, म यो देशको प्रधानमन्त्री भइदिएको भए यसो गर्थेँ, यसो गर्थेँ भनेर कल्पना गर्नुभयो भने तपाईँ प्रधानमन्त्री त हुनुहुन्न नि त। एकछिनलाई तपाईँले कल्पना गर्नुन्जेल प्रधानमन्त्रीको सिटमा पनि बस्नुहोला, कसैलाई अर्डर पनि गर्नुहोला, तर त्यो गर्दैमा तपाईँको त्यो पदमा पुगे पनि हुँदैन, केही पनि हुँदैन। कल्पना हो। कल्पना भनेको भएको वस्तु होइन, वस्तु शून्य प्रतीति। कल्पना के हो? वस्तु शून्य प्रतीति। कल्पनामा देखिन्छ। दोस्रो वस्तु देख्नु नै त्यो मिथ्या हो, त्यसलाई मिथ्या देखेर डराउनु पर्ने स्थिति केही छैन। त्यो देखिएपछि त, त्यो मिथ्या वस्तु देखेपछि त तपाईँलाई हामीलाई के एउटा के लाग्छ भने, साधन कालमा पहिला पहिला सुरु सुरुमा के लाग्छ भने यो संसार नदेखा भए त ब्रह्म मात्रै हुन्थ्यो, आनन्द हुन्थ्यो। संसार देखा भएर संसारमा फस्यौँ। संसारमा विभिन्न भोग्य सामग्रीहरू छन्, भोग्य वस्तुहरू छन्, त्यसैमा हाम्रो मन जान्छ, हामी त्यहीँ आसक्त हुन्छौँ, त्यहीँ राग हुन्छ, त्यसैको त्यही संसारका वस्तुको वासना हुन्छ, त्यही भोग्न बारम्बार जन्म लिनुपर्छ। र संसार भएर यस्तो भइरहेको छ, यो नविदाए पनि हुन्थ्यो भन्ने साधकहरूलाई लाग्न सक्छ। तर संसार देख्दाखेरि तपाईँ डराउनु पर्दैन। संसार कल्पना हो, कल्पित वस्तु हो। कल्पित वस्तुको सत्ता हुँदैन, यो नित्य हुन सक्दैन कहिले पनि। कल्पित वस्तु नित्य कहिल्यै हुँदैन, अनित्य हुन्छ। यो कल्पित वस्तु जहिले पनि नाशवान हुन्छ, यो सधैँभरि रहँदैन। र यो कल्पित वस्तु केवल कल्पना मात्र हो, वस्तु छैन, कल्पना मात्र हो। जसरी सपनामा तपाईँको मन थियो, तपाईँ हुनुहुन्थ्यो, तपाईँमा स्पन्दन भयो, मन खडा भयो। मन खडा हुने बित्तिकै तपाईँबाट यो घटाउने अनि फेरि उता माथि लैजाउँला। मन खडा हुने बित्तिकै मनले कल्पना गर्यो। अब के कल्पना गर्यो? जगतको कल्पना गर्यो। अलिअलि गरेर मनले सपनाको प्रपञ्च, पृथ्वी, जल, तेज, वायु, आकाश, त्यहाँ बस्ने सारा कर्महरू, कामहरू सारा खडा गर्यो त्यही मनले। अनि त्यही मनभित्र आफूलाई पनि खडा गर्यो अर्को शरीरको रूपमा मनले। आफू एउटा आफू सेना सुत्या छुट्टै छ, एउटा आफू मनलाई स्पन्दन गर्नेवाला चैतन्य छुट्टै छ, अर्को आफू त्यो स्पन्दन पछिको मन छुट्टै छ। तिनटै, एक दुई तिनवटा आफू भए। अनि मनले फेरि सपनामा अर्को खडा गर्छ र त्यहाँ आफूलाई आफ्नो छुट्टै अस्तित्व कायम गर्छ र आफ्नो शरीर पनि खडा हुन्छ, शरीर खडा हुन्छ। अब सपनाको प्रपञ्चभित्र तपाईँ हुनुहुन्छ। अब हेर्नुहोस् है, सपनाको शरीर तपाईँले देखाएको हो नि त। तपाईँ सपनामा दौडिनुहुन्छ, हिँड्नुहुन्छ, खानुहुन्छ, कुद्नुहुन्छ, सारा कुरा त्यहाँ शरीर छ तपाईँको, तपाईँ लगाएका कपडाहरू हुन्छन्, तपाईँ कुनै यही वस्तु यानमा जानुहुन्छ भनेदेखि त्यो पनि हुन्छ, गाडी साडी चढेर जाने अथवा प्लेनमा जाने छ भने त्यो पनि हुन्छ, सारा कुराहरू यी छन्। त्यो शरीर एउटा, त्यो शरीरलाई खडा गर्ने मन एउटा, दुईटा भयो। अनि अर्को शरीर छ तपाईँको खाटमा सुत्नेवाला, तिनवटा भयो। अनि अर्को छ फेरि तपाईँको वास्तविक स्वरूप, जसले मनलाई कल्पना गर्यो, स्पन्दनद्वारा कल्पना गर्यो, खडा गर्यो, त्यो छ, चारवटा छ। अब तपाईँ कुन चाहिँ हो तपाईँले छुट्याउनु पर्यो। तपाईँ सबैको अनुभव छ, मैले देखा मेरो अनुभव हो भन्ने कुरो सबैमा छ तपाईँको।
खाटमा सुतेलाले पनि म खाटमा सुत्या भन्ने थियो पहिला, एकैछिन अगाडिसम्म खाटमा सुतिरहेको छु भन्ने थियो, त्यसलाई म भन्ने अनुभव थियो। अनि मन खडा गर्ने चैतन्य त त्यसै पनि छँदैछ, त्यो कहिले हराउने चिजै भएन झन् त्यो त। अनि मन खडा गरेपछि मनले जो चिताइरहेको छ, कल्पना गरेको छ, कल्पना गर्नेवाला मन पनि छँदैछ। त्यहाँ भएको सपनाको सुख दुःख त्यही मनलाई भएको हो। त्यो सुख दुःखको अनुभव पनि मनले गरिरहेकै छ। स्वप्नको मनले, याद गर्नुहोस् है, स्वप्नको मनले सुख दुःखको अनुभव गरिरहेकै छ। र स्वप्नमा आफ्नो अर्को शरीर खडा भएको छ, त्यो शरीर पनि दौडा दौडी गरिरहेको छ, हिँडिरहेको छ, कहिले स्वाँ फुवा गरिरहेको छ, कहिले उकालो कहिले ओह्रालो गएको छ, विभिन्न किसिमका रङ्गी चङ्गी लुगा पनि लगाएको छ, भोज भतेर खाएको पनि छ, त्यो शरीरले खाइरहेको छ, त्यो पनि छ, त्यसको अनुभव पनि छ। कतिवटाको अनुभव होला ल हेर्नु त अनुभव, त्यो पनि आफै, त्यो पनि आफै, त्यो पनि आफै, त्यो पनि आफै जस्तो लाग्छ हामीलाई। जसरी स्वप्नमा मनले सारा प्रपञ्च खडा गर्छ कल्पनाद्वारा। कल्पना कसले गर्यो? मनले। कल्पना गर्ने बित्तिकै द्वैत प्रपञ्चको रूपमा द्वैत प्रपञ्च देखा पर्यो। द्वैत प्रपञ्च कहाँबाट आयो? सारा स्वप्नको द्वैत प्रपञ्च कहाँबाट आयो? आउनु त पर्यो नि कहीँबाट, कहाँबाट आयो? है, मनले कल्पना गरे हो। कल्पना गर्ने बित्तिकै कल्पना गरेको सम्पूर्ण वस्तुको रूपमा मन आफै त्यो रूपमा देखा पर्यो, मन आफै देखा पर्यो। न ह्यस्त विद्या मनसोतिरिक्ता मनो ह्य विद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते। त्यही मनले खडा गर्यो। खडा गरेको अर्थ कल्पना गर्यो। कल्पना गरेर जे जे कल्पना गरेको थियो, कल्पना गरेको वस्तुको रूपमा मन नै देखा पर्या हो। यति कुरो चाहिँ बुझ्नु पर्यो पहिला। स्वप्न अवस्थामा मनले, तपाईँको मनले, तपाईँले सपना देख्ने बेलामा तपाईँको मनले विभिन्न किसिमका द्वैत प्रपञ्चको कल्पना गर्यो। कल्पना गरेर त्यहाँ देखेका वस्तुहरू कहाँबाट ल्याए त मनले भन्दाखेरि कहीँबाट ल्याएन, आफूले जे कल्पना गरेको थियो त्यो कल्पना गरेको वस्तुको रूपमा मन आफै देखा पर्यो, मन नै देखा पर्यो। मनदेखि बाहेक केही पनि छैन। जसरी अर्को एउटा उदाहरण दिउँ। माटोले घैँटोको कल्पना गर्यो, गाग्रोको कल्पना गर्यो, गमलाको कल्पना गर्यो, माटोले है कल्पना गर्यो, यी सबै कल्पना गर्यो। जे जे कल्पना गरेको थियो त्यही त्यही रूपमा माटो नै देखा पर्यो, अर्को काहीँ ल्याएको छैन यहाँ। त्यो गमला बन्नको लागि माटोले अन्तबाट काहीँबाट केही ल्याएन, आफै कल्पना गरेर आफै त्यो रूपमा देखा पर्यो। घैँटोको रूपमा पनि माटै देखा हो, गाग्रोको रूपमा पनि गमलाको रूपमा पनि माटै देखा पर्यो, अर्को देखा परेको छैन। अब घैँटोले त्यहाँ के भन्यो भनेदेखि म घैँटो हुँ भनेर भन्यो भने, याद गर्नुहोस् है एकछिन, यो अत्यन्त गहिरो कुरा भन्दैछु, माटा घैँटो भनेर नहेप्नुहोस्। यो घैँटोले के भन्यो भनेदेखि म घैँटो हुँ भनेर यसले जान्यो भने, घैँटो त घैँटै हो, म घैँटो हुँ भनेर जान्यो भने घैँटोको जन्म हुन्छ, घैँटो एक दिन फुट्छ पनि, घैँटो मृत्यु हुन्छ, जन्म पनि हुन्छ, मृत्यु पनि हुन्छ। यदि घैँटोले म घैँटो हुँ भनेर जान्नुको सट्टा घैँटो रूपमा देखा परे पनि म माटै हुँ भनेर जान्यो भने, म माटै हुँ, घैँटो भएर बस्दाखेरि पनि म माटै हुँ, घैँटो फुट्दाखेरि पनि म माटै हुँ, माटो भनेर जान्यो भने, घैँटोले आफूलाई म माटो हुँ भनेर जान्यो भने जन्म पनि छैन, मृत्यु पनि छैन। किन जन्म छैन? घैँटो भन्दा जन्म छैन त भन्दाखेरि घैँटो पो जन्मिया हो त, माटो जन्मिया त होइन। त्यहाँ जन्मिया घैँटो हो, माटो जन्मिया होइन। त्यस कारण मेरो जन्म छैन भन्छ उसले। घैँटो फुटेर घैँटो मर्दा नि मेरो मृत्यु छैन भन्छ उसले। को मर्यो? घैँटो मर्या हो, माटो त मर्या होइन। याद गर्नुहोस्। त्यसै गरी जसरी घैँटोले आफूलाई माटो भनेर जान्यो भनेदेखि त्यतिखेर उसको जन्म पनि हुँदैन र मृत्यु पनि हुँदैन। त्यसै गरी तपाईँले पनि आफ्नो अधिष्ठान, घैँटोको अधिष्ठान त माटो थियो अथवा उपादान कारण भन्नुहोस्, अधिष्ठान भन्नुहोस्, उपादान कारण भन्नुहोस्। घैँटोको उपादान कारण माटो थियो, आफ्नो उपादान कारणमा गएर म त्यो हुँ भन्ने बित्तिकै घैँटोको सम्पूर्ण दुःख हरायो, घैँटोको जन्म हरायो, घैँटोको मृत्यु हरायो। घैँटोले आफूलाई आफ्नो उपादान कारण हुँ भनेर मानेको खण्डमा म माटोबाट बनेकै हुँ, मेरो उपादान कारण माटै हो भनेर उसले जानेको खण्डमा उसको जन्म, घैँटोको जन्म छैन, घैँटोको मृत्यु छैन, किनकि आफूलाई माटो उसले जानेछ। त्यसै गरी तपाईँले पनि पञ्चकोशले युक्त भएको शरीर, उपाधि त तपाईँको यही हो, पञ्चकोशले युक्त भएको शरीर, पञ्चकोश रूपी उपाधि अथवा अविद्या अज्ञान रूपी उपाधि अथवा अन्तःकरण रूपी उपाधिले युक्त भएको यो शरीर म हुँ भनेर मान्नुभयो भने तपाईँको जन्म पनि छ, तपाईँको मृत्यु पनि छ। जन्म नै हुन्छ, मृत्यु नै हुन्छ। शरीर मानेपछि शरीरको जन्म मृत्यु भइहाल्छ नि, कसले रोक्न सक्छ र? यदि तपाईँले आफ्नो उपादान कारण खोज्नु पर्यो, अब उपादान कारण खोज्न थाल्नुभयो भनेदेखि ब्रह्म फेला पर्छ। ब्रह्म फेला परिसकेपछि ब्रह्मको जन्म हुँदैन, ब्रह्मको मृत्यु हुँदैन, तपाईँ त त्यही ब्रह्म हो। अब यहाँ एकछिन हेरौँ, तपाईँको शरीरलाई लिउँ एकखेरी। यो शरीर यो म हुँ, शरीर पनि नराखौँ, यो म हुँ अथवा यो घैँटो हो भन्नुहोस्। घैँटोमा जाउँ अनि तपाईँमा घटाउँला। घैँटो बुझ्न अलिक सजिलो हुन्छ, तपाईँमा बुझ्दाखेरि अलिकति समय लाग्छ। यो घैँटो हो भनेर बुझ्दाखेरि त्यहाँ दुईटा कुरा छ, याद गर्नुहोस्। एउटा यो छ, एउटा घैँटो छ, शब्द दुईटा हो कि होइन? घैँटो पनि माटोले बनाए भइहाल्यो, त्यो योलाई कहाँ राख्नुहुन्छ नि? योलाई यो छैन नि त्यहाँ एउटा, त्यो त कहिले वास्तै गर्दैन। यो घैँटो हो भनेर जसले पनि चिनेको छ, जानेको छ, देखाउँछ, भन्छ, व्यवहार गर्छ, किनेर लैजान्छ, यो अरूलाई सिकाउँछ, पढाउँछ, यो घैँटो हो भन्छ, यो गमला हो भन्छ, पढाउँछ, सिकाउँछ, सारा कुरा गर्छ, व्यवहार गर्छ। तर जसले पढाइरहेको छ, व्यवहार गरिरहेको छ, त्यसले पनि यो र गमलाको, यो र घैँटोको दुईटाको परिभाषा गरेका छैन उसले, किनकि उसले जानेकै छैन त कसरी गरोस् बिचरा। त्यहाँ यो र घैँटो छ, याद गर्नुहोस् है। यो भनेको चाहिँ नि अधिष्ठान हो, घैँटो भनेको चाहिँ नि अधिष्ठानमा अध्यस्त भएको वस्तु हो, रूप हो। यो भने चाहिँ नि अधिष्ठान हो, मैले यसलाई दोहोऱ्याएँ है। यो घैँटो भन्दाखेरि यो भनेको चाहिँ अधिष्ठान हो र घैँटो भनेको चाहिँ अधिष्ठानमा अध्यस्त भएको वस्तु अथवा रूप हो। अब त्यो भने के?
घैँटोको अधिष्ठान के हो? घैँटो केमा बस्या छ? माटोमा। माटै भएर बस्या होइन र घैँटो? माटोमा। घैँटोको अधिष्ठान माटो हो। अनि घैँटो भने चाहिँ के त त्यसो भए? अधिष्ठान माटोमा अध्यस्त भएको भनेको अर्को रूपमा देखिएको नाम हो, रूप हो। अध्यस्त भएको वस्तु हो, रूप हो। अधिष्ठानमा अध्यस्त भएको भने कल्पित भएको वस्तु हो, रूप हो। घैँटो घैँटो भन्ने वस्तु हो, घैँटोको रूप हो, नाम र रूप। याद गर्नुहोस् है। घैँटो चाहिँ नि अध्यस्त हो, उसमा नाम रूप छ। घैँटो भन्ने नाम पनि छ, रूप पनि छ अध्यस्त वस्तुमा, कल्पित वस्तुमा। यसको अधिष्ठान चाहिँ नि माटो हो। यो भनेको माटो हो, यो घैँटो हो भन्दाखेरि यो भनेको चाहिँ माटो हो, अधिष्ठान हो, माटो हो। घैँटो भनेको चाहिँ नि त्यही अधिष्ठानमा कल्पित भएको नाम र रूप हो, नाम र रूप हो। कहिले त्यो घैँटो भन्ने नाम लिएर आउँछ, घैँटोको रूपमा आउँछ। कहिले त्यो गमला भन्ने नाम लिएर आउँछ, गमलाको रूपमा आउँछ। कहिले त्यो सुराई भन्ने नाम लिएर आउँछ, सुराईको रूप लिएर आउँछ। तर जे जे नाम रूप लिएर आउँदाखेरि अधिष्ठानमा बदलिन्छ कि बदलिँदैन भन्दाखेरि अध्यस्थमा त बदलिन्छ, कल्पितमा त बदलिन्छ। घैँटो, घैँटोको आकार नाम रूप, गाग्रो, गाग्रोको आकार नाम रूप, त्यस्तै गरी सुराईको, सुराईको आकार नाम रूप, गमलाको नाम रूप हुन्छ, बदलिन्छ, नाम पनि बदलिन्छ, रूप पनि बदलिन्छ। तर ती सबैको जो अधिष्ठान माटो हो, माटोको चाहिँ रूप कहिले बदलिन्छ त? घैँटो भन्दाखेरि माटो छैन त्यहाँ, माटो बाहेक अरू केही छ? सुराई भन्दा माटो छैन त्यहाँ, माटो बाहेक अरू केही छ? गमला भन्दाखेरि त्यहाँ माटो छैन त, माटोदेखि बाहेक अरू केही छ त? माटोमा परिवर्तन छैन, अधिष्ठानमा परिवर्तन छैन, अध्यस्तमा परिवर्तन छ। अधिष्ठान माटो हो, माटोमा परिवर्तन छैन, कहिले त्यसको नाश हुँदैन, अविनाशी तत्त्व हो माटो। तर अध्यस्त भएको वस्तु चाहिँ नाम रूप चाहिँ नि नाश हुन्छन्, त्यो मायाबाट बन्या हुनाले नाश हुन्छन्। त्यो घैँटो पनि एक दिन फुट्छ, नाश हुन्छ, नाम पनि हरायो, रूप पनि हरायो। घैँटो फुटेपछि फुट्या खबटालाई कसले घैँटो भन्छ र? नाम घैँटो पनि नाम पनि हरायो, घैँटोको रूप पनि हरायो। गमला फुटाए पनि खबडा बन्छ, त्यो पनि नाम रूप हरायो। सुराई फुटाए पनि खपटा बन्छ, नाम रूप हरायो। तर ती फुटेका भाँडाकुँडाहरूमा माटो नि माटो, माटो छ कि छैन नि? फुटेर चूर्ण चूर्ण बनाउनु भयो भने पनि, त्यो खबटाहरूलाई चूर्ण चूर्ण पार्नुभयो, धुलो पिठो बनाउनु भयो भने पनि माटो भन्ने चाहिँ कहिले हराउँदैन, किनकि माटो अधिष्ठान हो, यसको कहिले नाश हुँदैन। अध्यस्त वस्तुको मात्रै नाश हुन्छ, कल्पित वस्तुको मात्रै नाश हुन्छ। यो भयो घैँटोसँगको दृष्टान्तमा। तपाईँमा घटाउनुहोस् अब, यो म हुँ, यो भनेको ब्रह्म हो, यो भनेको के हो? ब्रह्म हो। अनि म भनेर तपाईँलाई ब्रह्मलाई लगेर कहाँ लगेर टाँस्नुभयो नि भन्दाखेरि कहिले थुल शरीरमा लगेर टाँस्नुहुन्छ, कहिले सूक्ष्म शरीरमा लगेर टाँस्नुहुन्छ, कहिले कारण शरीरमा लगेर टाँस्नुहुन्छ। आफूलाई देखाउनुहुन्छ यो भनेर ब्रह्मलाई, अनि त्यो ब्रह्म म हुँ भन्नुहुन्छ। मलाई लगेर चाहिँ कहाँ टाँस्नुहुन्छ भन्दाखेरि शरीरमा, थुल सूक्ष्म कारण आदि शरीरमा टाँस्नुहुन्छ। त्यसैले टाँसिया हुनाले थुल सूक्ष्म कारण चाहिँ नि अध्यस्त हुन्, अधिष्ठान ब्रह्ममा अध्यस्त हुन्, कल्पित हुन्। थुल सूक्ष्म कारण शरीरको उत्पत्ति पनि हुन्छ, नाश पनि हुन्छ। यी सधैँभरि सत्य छैनन्।
यी अनादि हुन् तर अनन्त छैनन्, यी शान्त छन्। ब्रह्म ज्ञान हुने बित्तिकै तिनैवटा शरीरको अभाव हुन्छ, उसका लागि शरीरको भान हुँदैन, ब्रह्मको भान हुन्छ। यसैले कहाँ थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर कहाँ चाहिँ नि अध्यस्त भएका हुन्, यसको चाहिँ नि उपादान के हो त भनेर भन्दाखेरि यसको उपादानको कारण भनेको ब्रह्म हो। शरीर भनेपछि पञ्चमहाभूत पनि यसैमा आउँछ। शरीर त एउटा प्रतीक मात्रै हो यो पिण्डको, यो पिण्ड जस्तो छ ब्रह्माण्ड पनि त्यस्तै छ, पञ्चमहाभूतले बनेको हो यो शरीर पनि, त्यस्तै पञ्चमहाभूतले बनेको विश्व ब्रह्माण्डै छ। यो पनि कहाँबाट उत्पन्न हो? यसको उपादान पनि ब्रह्म नै हो, ब्रह्म नै हो। त्यस कारणले शरीर आदि नाश हुन्छ तर अध्यस्त भएका उनीहरू नाश हुन्छन्, तर अधिष्ठान ब्रह्मको नाश कहिले पनि हुँदैन। त्यसैले यो अब तपाईँको शरीरमा, अब विश्व ब्रह्माण्डमा बाहिरतिर आउनुहोस्, तपाईँ त चेतन हुनुहुन्छ, अब जडमा आउनुहोस्, पृथ्वी जल तेज वायु आकाशमा आउनुहोस्, यी सारा वस्तुहरू पनि ब्रह्ममा नै अध्यस्त भएका हुन्। यी पञ्चमहाभूत आदिको संसारको यी सारा प्रपञ्चको उपादान कारण ब्रह्म हो। के हो? उपादान कारण ब्रह्म हो। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते। प्रपञ्चको उपादान कारण ब्रह्म हो, अर्को हुन सक्दैन। वेदान्तले एकदम घोषणा गरेको छ। भनेपछि यी सबै वस्तु त कल्पित रहेछन्, अध्यस्त रहेछन्। अध्यस्त वस्तु चाहिँ नि तपाईँलाई त्यो ब्रह्मको ज्ञान हुने बित्तिकै अध्यस्त वस्तु के हुन्छन्? नाश हुन्छ, अभाव हुन्छ, म भन्ने भान हुँदैन। अब अर्को श्लोकमा के बताइयो? आधा श्लोकमा त प्रपञ्चको उपादान ब्रह्म भनियो, आधा श्लोक, आधा बाँकी आधा श्लोक के भन्छ भन्दाखेरि तस्मात् सर्व प्रपञ्चोयम, त्यस कारणले यो सारा प्रपञ्च के ब्रह्मैवास्ति न चेतरत, ब्रह्म नै हो न च इतरत, ब्रह्मदेखि बाहेक अर्को हुनै सक्दैन। सारा प्रपञ्च पनि ब्रह्म मात्रै हो, ब्रह्मदेखि बाहेक के पनि हुन सक्दैन। कल्पित वस्तु मात्र छ नाम रूप, कल्पित वस्तुको सत्ता हुँदैन, सत्ता हो ब्रह्मको। त्यसैले सम्पूर्ण चराचर जगतमा अस्ति भाँति प्रिय रूपमा ब्रह्म छ, अर्को वस्तु छैन। अरू नाम रूप हुन्, नाम रूप मिथ्या हो, नाशवान हो, त्यो कल्पित वस्तु हो, सत्ता नभएको हुनाले त्यो सधैँभरि नाश हुन्छ, कुनै रहँदैन, सधैँभरि रहँदैन। यो विचार गरेको खण्डमा हामीले के भन्यौँ भने यो सम्पूर्ण प्रपञ्च पनि ब्रह्म हो, तपाईँ पनि ब्रह्म, तपाईँको अधिष्ठान पनि ब्रह्म नै हो, जीव पनि ब्रह्म नै हो, जगत पनि ब्रह्म नै हो। जगत भनेर जो नाम रूप छ त्यो नाम रूप चाहिँ मिथ्या हो, मात्र नाम रूप मिथ्या, अरू केही होइन। त्यसमा मिथ्या वस्तुमा पनि अस्थिभाँति प्रिय रूपमा ब्रह्म नै छ, अर्को वस्तु छैन। अस्थिभाँति प्रिय रूपमा ब्रह्म भएको हुनाले नै ब्रह्म व्यापक भएको हो, नत्र ब्रह्मलाई व्यापक भन्न मिल्दैन, सकिँदैन थियो। फेरि मिथ्या वस्तुमा पनि त हुनु पर्यो नि, त्यहाँ मिथ्या वस्तुमा, द्वैत प्रपञ्चमा, दृश्यमा ब्रह्म छैन भन्यो भनेदेखि त ब्रह्मको व्यापकतामा त हानि आउँछ। त्यसैले दृश्य वस्तुहरूमा पनि ब्रह्म छ। त्यो दृश्य वस्तुमा पनि ब्रह्म कस्तो रूपमा छ भन्दाखेरि दृश्यमा अस्थिभाँति प्रिय रूपमा छ, अस्थिभाँति प्रिय रूपमा दृश्यमा छ। नाम रूप मात्रै मिथ्या हो, अरू केही होइन। अस्थिभाँति प्रिय रूप ब्रह्मरूपै हो, नाम रूप मात्रै मिथ्या हो। नाम रूप चाहिँ मायाबाट उत्पन्न भएको, त्यस कारणले मिथ्या हो, नाशवान छ। यस्तो विचार गरेको खण्डमा अब दोस्रो वस्तु के खोज्ने त? अब ईश्वर पनि त्यो मायालाई हटाउने बित्तिकै ईश्वरको ईश्वरत्व नै रहँदैन, ऊ ब्रह्म हुन्छ, ईश्वर ब्रह्म हुन्छ। ईश्वरबाट माया शक्तिलाई झिकिदिने हो भने उसको उपाधि त माया हो, उपाधिलाई झिकिदिने हो भने ईश्वर ईश्वर रहँदैन, ईश्वर ईश्वर रहँदैन। के हुन्छ त ईश्वर भन्दाखेरि? ईश्वर ब्रह्म हुन्छ। सृष्टिकर्ता ब्रह्मा पनि ब्रह्म हुन्छन्, पालनकर्ता विष्णु पनि ब्रह्म हुन्छन्, संहारकर्ता रुद्र पनि ब्रह्म हुन्छन्। यदि मायालाई झिकिदियो भने, उपाधिलाई झिकिदियो भने ब्रह्म हुन्छन्, ब्रह्मै रहेछन्। यी ब्रह्मै रहेछन्, उपाधि झिक्ने साथ ब्रह्मै हुन्छन्। अब तपाईँको नि, तपाईँ भन्दाखेरि तपाईँको उपाधि भनेको पञ्चकोश हो, अन्तःकरण हो, अविद्या हो। यो झिक्ने बित्तिकै तपाईँ पनि ब्रह्म नै हुनुहुन्छ। त्यसैले दुवैको लक्ष्यार्थमा एकै भए, ब्रह्मै भए, ब्रह्म बाहेक केही पनि छैन सबै। त्यसैले सर्वम खलुविदम ब्रह्म, जगतमा अस्ति भाँति प्रिय रूपमा पनि ब्रह्म नै छ, जीव पनि ब्रह्म नै हो, ईश्वर पनि ब्रह्म नै हो, ब्रह्म बाहेक दोस्रो वस्तु छैन। ब्रह्म छ भनेर हामीले त्यही ब्रह्म म हुँ भनेर ब्राह्मी स्थितिमा बस्ने हो। व्यवहार गर्दा त्यस्तो हुँदैन कहिले पनि। त्यसैले शास्त्र भन्छ भावाद्वैतम सदा कुर्यात्, क्रिया अद्वैतम न कर्हिचित्, अद्वैतम वित्रसु लोकेषु नाद्वैतम गुरुणा सह। भावनाले के गर्ने? सदा सदा सर्वदा अद्वैत देख्ने, तिनै लोकलाई अद्वैत देख्ने, सबैभित्र एउटै ब्रह्म छ, अस्थिभाँति प्रिय रूपमा जडमा छ, सच्चिदानन्द रूपमा चेतन प्राणीहरूभित्र छ, सबैको उपादान कारण ब्रह्म नै हो, ब्रह्म बाहेक केही पनि छैन भन्ने भावना गर्ने। भावा अद्वैतम सदा कुर्या, सधैँभरि गर्ने। क्रिया अद्वैतम नकरे चेत, व्यवहारमा अद्वैत कहिले नगर्ने। क्रिया भनेको व्यवहार, व्यवहार भनेको कहिले पनि अद्वैत हुँदैन, द्वैतमा मात्रै व्यवहार हुन्छ, अद्वैतमा व्यवहार हुँदैन। त्यसैले व्यवहारिक सत्तामा कहिले पनि अद्वैत नदेख्ने। कस्तो सजिलो बनाइदियो त वेदान्तले। द्वैत देख्यो भने त बर्बाद भइहाल्यो नि, द्वैत देख्न हुँदैन भनेर तपाईँलाई जो भन्ने एउटा चाहिँ भित्र लुकेको थियो, देख्नुहोस् भन्छ वेदान्त त। व्यवहार गर्दाखेरि द्वैतै देख्नुहोस्, तपाईँलाई केही पिर हुँदैन। त्यसैले क्रिया अद्वैतम नकर्हिचेत, व्यवहार गर्दाखेरि अद्वैत कहिले पनि नहेर्नु, द्वैतै भनेर व्यवहार गर्नु। कहाँ कहाँ अद्वैतम त्रसु लोकेषु, तिनै लोकमा अद्वैतको व्यवहार गर्नु, तिनै लोक, यस लोक मात्र होइन, तिनै लोकमा स्वर्ग मर्त्य पाताल सबैतिर एउटा अद्वैतको भावना यसरी गर्नु भावनाले। तर नाद्वैतम गुरुणा सह, न अद्वैतम गुरुणा सह, गुरुका साथमा चाहिँ कहिले पनि अद्वैत नगर्नु, गुरु म एउटै हुँ भनेर कहिले नभन्नु, गुरुलाई द्वैतकै स्थानमा राख्नु। गुरु अलग्गै हुनुहुन्छ, शिष्य अलग्गै छ, गुरुले उपदेश दिनुभएको छ, गुरुलाई जहिले पनि अलग्गै राख्नुपर्छ। वेदान्तले यतिसम्म ल्यायो। शिष्यले विचार गर्दै गर्दै जान्छ, अन्तिममा कहाँ पुग्छ शिष्य भन्दाखेरि सबै कुरा त बुझ्यो, तर द्वैत त तैपनि हराएन नि भन्छ। अलिकति चलाख शिष्य छ भने, अलिक साधना पुरा भएको छ भने, अलि विचारशील छ भने, वेदान्तको विचार खुब गरिरहन्छ भने, तैपनि दुईटा त बाँकी रहिहाल्यो नि, एउटा गुरु एउटा शिष्य, अरू त सबै अद्वैत देखियो भयो, भावनाले गर्यो, तर गुरुका साथ चाहिँ द्वैतको व्यवहार भइरह्यो। द्वैत व्यवहार भएपछि त ब्रह्म सिद्ध कसरी हुन्छ त? द्वैत भइहाल्यो नि। उपनिषदले त्यहाँ मिल्दैन उपनिषदको कुरासँग। उपनिषदले भनेको छ अभेद दर्शनम मोक्ष, संसारो भेद दर्शनम। अभेद दर्शन भयो भने मात्रै मुक्त हुन्छ, यदि भेद दर्शन भयो भने संसारै नै हुन्छ भनेर शास्त्रले बताएको छ। गुरु र शिष्य दुईटा रहे भनेदेखि त भेद त सधैँभरि रहिहाल्यो नि भनेर यसरी प्रश्न उठाउन सक्छ त्यस्तो शिष्यले। त्यसलाई शास्त्रले फेरि के दिएको छ भनेदेखि शास्त्रले नै दिएको छ उत्तर, उसैले दिएको छ। शास्त्र यो नि त छ नि, उसैले के उत्तर दिन्छ भन्दाखेरि शास्त्रले त्यतिखेर गुरु र शिष्यको बिचको जो द्वैत हो त्यतिखेर हराउँछ, त्यो दुइटै हराउँछ। यो गुरु हो यो शिष्य हो भने त्यतिखेर हराउँछ। कतिखेर? न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा न च त्वं न चाहं न चायं प्रपञ्च स्वरूपावबोधो विकल्पा सहिष्णुस्तदेको वशिष्ठ शिव केवलोहम्।
त्यतिखेर न शास्ता, गुरु पनि हुनुहुन्न त्यतिखेर है। त्यतिखेरको कुरो अहिले एकछिनपछि आउँछ। न शास्ता न शास्ता न शास्त्रम, शास्त्र पनि छैन, शिष्य पनि छैन, शिष्य पनि छैन। न शास्ता न शास्त्रम, शास्त्र पनि छैन। न शास्ता न शास्त्रम, न शिष्यो न शिक्षा, शिष्य पनि छैन, अनि गुरुले शिष्यलाई दिने शिक्षा पनि छैन, शिक्षा। त्यति मात्र होइन, न च त्वं न चाहम, तिमी पनि छैनौ म पनि छैन, दुइटै छैन यहाँ। न च त्वं न चाहम, त्यति मात्र होइन, न चायम प्रपञ्च, न यो प्रपञ्च नै छ, यो प्रपञ्च पनि छैन, के पनि छैन। कहिले? स्वरूपावबोधो विकल्पा सहिष्णु तदेको वशिष्ठ शिव केवलोहम। स्वरूप बोध स्वरूपमा स्थित भएपछि म ब्रह्म हुँ भन्ने यो बोध स्वरूपमा स्थित भइसकेपछि अब द्वैत केही रहँदैन, कहाँ केही पनि रहँदैन, आफू मात्र रहन्छ। त्यही शिव केवल शिव स्वरूप म हुँ भन्ने यस्तो निश्चय गरेर बसिरहन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।